सबै यिनीहरूलाई चाहिँ खसी पार्नुपर्ने क्या। आज चाहिँ खसी पार्दा दोस्रो लटको आइरन लगाउनु पर्ने हो यिनीहरूलाई है त साथीहरू।
त्यहाँनिर नपर्ने त्यता फेरि
खसी पार खेदाउनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ है त साथीहरू, किनभने यता पनि प्यालो पनि लाग्दैन। जति समय बित्दै जान्छ नयाँ कुराहरू सिक्ने हो हामीले है त। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक, नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है त। भन्दा पनि हजुरहरूले आज चाहिँ थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भयो होला कि के सम्बन्धी हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु भन्ने कुरा है त साथीहरू। आज चाहिँ अब सुँगुर, मैले सुँगुर पाल्ने क्रममा जे जे मैले प्रक्रियाहरू सुँगुर पाल्ने क्रममा गर्छु, कुनै क्रियाकलाप सुँगुरलाई के के अब पाल्ने क्रममा के के गरिन्छ होइन, कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ यिनीहरूलाई खसी पार्नेदेखि लिएर हरेक इन्जेक्सनहरू आइरनदेखि भिटामिनहरू लाउनु पर्ने हुन्छ होइन। आज चाहिँ मैले हाम्रो सुँगुरलाई चाहिँ होइन कति दिनमा खसी पारेँ मैले होइन, खसी पार्दैछु, तर धेरै चाहिँ खसी पार्नुपर्ने, एउटै मात्रै होइन होइन। मेरो चाहिँ 9-10वटालाई पनि झनै पार्छु होला खसी, बुच्चालाई चाहिँ खसी बनाउनु पर्ने नि, आइरन पनि लाउनु पर्ने आज चाहिँ है त साथीहरू। अब हजुरहरूलाई यो भिडियोमा अब भिडियो हेर्दै जाँदाखेरि यो भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र हजुरहरूको मनमा लागेको के जिज्ञासा छ भने कमेन्टमा राखिदिनु होला र नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू।
मोबाइल लगेर जाउँ माथि।
यसलाई खसी पार्नुपर्ने किन ला, माउले दिँदैन होला नि। यिनीहरू चाहिँ सबैलाई खसी पार्नुपर्ने हामीले चाहिँ आज चाहिँ
भित्र गएर एउटा पक्रेर जाउँ न भाइलाई।
म पक्रिदिनु, उतापट्टिबाट पक्रिनुपर्छ होला हौ। माउले टोक्छ कि भनेर भाइलाई पक्रिनु लगाएको डराउँछ। भाइलाई चाहिँ डर लाग्यो अरे कि, त्यही भएर चाहिँ भाइलाई चाहिँ डर लाग्यो अरे। यसले चाहिँ मलाई टोक्छ नि फेरि, अनि करायो भने
तपाईँ अलिक यता आउनु न एकछिन, यता पस्छ खेलाउँछ।
म यताबाट खेदाउँछु।
यहाँ पस्छ खै त्यसो यहाँ पछाडि यहाँ सुन्नु।
त्यो माउले ज्यादा बच्चा करायो भने टोक्छ क्या, त्यही भएर चाहिँ म यताबाट चाहिँ खेदाएर चाहिँ ए अलिक डन्ठी यत्रो यता हुन्छ हौ, उयो त्यो भाटा भाइको पछाडिको भाटा। यसलाई चाहिँ मैले त्यता झन् आउँछ क्या, त्यता छिर्नुपर्छ, खेदाउनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ है त साथीहरू।
त्यही नखोज नगर्नु न त्यो।
किनभने यतापट्टि पनि माउ छ है, यतापट्टि माउ भएपछि फेरि टोक्छ क्या कराएपछि, नत्र त ट्याप ट्याप टिप्दै दिँदा भइहाल्थ्यो है।
ल
टोक्छ क्या माउले यसरी यिनीहरूको बच्चा करायो भने चाहिँ, त्यही भएर चाहिँ ए कस्तो अटेरी पो छ त यिनीहरू त, मैले हेरिराखेर नि। सबै यिनीहरूलाई चाहिँ खसी पार्नुपर्ने क्या आज चाहिँ। खसी पार्दा दोस्रो लटको आइरन लगाउनु पर्ने हो यिनीहरूलाई है त साथीहरू।
त्यहाँनिर नपर्ने त्यता फेरि
खसी पारेर चाहिँ दोस्रो लटको यहाँ चाहिँ एउटा के राख्नु न, यहाँ एउटा के राख्नु न, यहाँ के राख्दा हुँदैन।
लु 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 राखिहाल्नु न हजुरको। हो त्यो राख्नु त्यो गराउँछ नि सेउटी।
अब चाहिँ हामीले चाहिँ यहाँनिर राखेर सजिलो हुन्छ भनेर एक दुईवटा चाहिँ यहाँनिर बच्चा छोडेको पनि यहाँनिर छ है पाठाहरू है, देख्न सक्नुहुन्छ यहाँनिर छ कि पाठाहरू
गाडी भित्तामा ठ्याक्कै हटाइदिनु हटाउनु। अब यो उता बुच्चा भुनी के छ, उता बुच्चा भुनी के छ
देख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ खसी पार्नुपर्ने हो हामीले। एकछिन म हेर्छु, पार्दा चाहिँ बुच्चै बुच्चालाई पार्नुपर्ने हो। भुनीलाई चाहिँ हामीले अलिकति टाइम भएको छ होइन पार्ने बेला।
हेर्नु त सोध्छु त्यता आयो भने पक्राउनु।
ए यो त बुच्चा हो नि, ए बुच्चा हो यो बुच्चा, मलाई पछाडिबाट टोक्छ होला हौ।
यो
यसरी कराउँछ क्या भुनीलाई चाहिँ हामीले चाहिँ सुरुमै लाउनु पर्ने हुन्छ क्या। भुनी छानेर चाहिँ टोक्छ कि भनेर डर होइन, त्यही भएर चाहिँ निश्चय है यस्तो कराउँछ क्या यिनीहरू चाहिँ, किनकि बच्चा पछि कराउँछ छ। यहाँ चाहिँ हामी बुच्चा भुनी छानेको, त्यो चाहिँ भुनी हो, भुनी पनि पुरा छ, यसरी कराउँछ यिनीहरू चाहिँ। त्यो पनि भुनी हो, टोक्छ भन्ने डर। बुच्चै बुच्चा हौ सबै, भुनी तिनवटा भइगयो। बुच्चै बुच्चा छ नि त धेरै,
ए झुन्डाउनु मात्रै न केटी, झुन्डाउनु त लु झुन्डाउनु।
झुन्डाउनु पर्छ।
पहिले आइरन लाउने कि खसी पार्ने? खसी पार्ने प्रक्रिया हाम्रो सुरु हुँदैछ है।
छोड्नु त।
किन यहाँ चाहिँ म कराएर केही छैन, आइरन लाउँदै यहाँ चाहिँ खसी पार्दै राख्नुपर्ने छ है त साथीहरू। यो चाहिँ हामीले पहिलो लटको लगाइसक्यौँ अस्ति 3-4 दिनमै, बिहाको 3-4 दिनमै। अहिले चाहिँ हामीले यो दोस्रो लटको आइरनसँगै चाहिँ हामीले यस्तो निकाल्नुपर्ने हुन्छ यिनीहरूको दाना है। मसिनो हुन्छ किनकि सानोमै गरेको चाहिँ राम्रो हो, रिकभर छिट्टो हुन्छ भन्ने त्यो भनेर चाहिँ हामीले यो छिट्टै गर्छौँ। त्यो छालाहरू हल्का मारिनु भने चाहिँ अलिकति डल्ला बस्छ, पछिसम्म नै डल्ला बस्छ क्या, मासु त डल्ला बसेको हुन्छ नि त पाठाहरू किन्दा पनि। त्यो चाहिँ आइरनहरू लाउँदा कुनै इन्जेक्सन सुईहरू युज गर्दाखेरि नमारेर चाहिँ डल्ला बसेको हो है त साथी। टाइम त लाग्छ 10-15 मिनट जस्तो, ज्यादा पनि लाग्दैन। पाठाहरू ठुल्ठुलो भइसकेको छ होइन, यति मसिनो त छैन, ठुल्ठुलो भइसकेको छ पाठाहरू, कस्तो मजाको मजाको। म चाहिँ कराएर चाहिँ बच्चालाई खसी पारेपछि, किनकि बच्चा कराएपछि अब उनीहरूको पाली पनि छ, टाइम चाहिँ लाग्छ है, अलिकति लाग्छ है त साथीहरू। यता पार्दै हुनुहुन्छ चाहिँ यिनीहरूको चाहिँ अलिक पछाडि अलिक बेला भएको छैन, यिनीहरूलाई 15-16 दिनको भएपछि दोस्रो लटको आइरन सँगसँगै खसी पार्ने है त साथीहरू। हुन्छ यिनीहरूलाई पनि आज चाहिँ हामीले जुकाको औषधि पनि दिएको हो। यिनीहरूलाई अलिकति जुका परेको जस्तो भएर चाहिँ जुकाको औषधिहरू दिएको है त साथीहरू। अनि यहाँ यो माउ छ, यो माउ पनि अहिले अलिक राम्रो फेरिँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम चौरी चौरी पर्ने खालको, त्यति बुढी पनि होइन हौ यो त, त्यति धेरै बुढी होइन, लामो समय पनि भएको होइन हुन चाहिँ, र पनि के भयो भने लामो समय नभए पनि त्यही 3-4 बेतको हो यो माउ चाहिँ है। यो माउ त्यति लामो पनि भएको छैन त साथीहरू। आज चाहिँ हाम्रो सुँगुर खसी म उतै गएर चाहिँ क्यामेरामा फेस आउनु पऱ्यो भन्ने सोचमा थियो है। सुँगुर ज्यादा कराएर म चाहिँ यता आएर, किनकि हामीले सुँगुरलाई चाहिँ जहिले पनि 15 त्यस्तै 14-15 दिनमा खसी पार्ने गरेको छौँ है त। किनकि छिट्टो पाऱ्यो भने यसको विशेषताहरू पनि छ, किनकि छिट्टो रिकभर हुन्छ क्या। ठुलो भएर पार्दा चाहिँ के हुन्छ भने अलिकति सेप्पा लाग्ने हुन्छ नि त होइन, कोही मर्ने, चारै नखाइ मर्ने पनि हुन्छ। पहिले हाम्रो त्यस्तो पनि भएको थियो होइन। त्यही भएर हामीले चाहिँ अब पछाडि अब जति अब समय बदलिँदै जान्छ, नयाँ कुराहरू सिकिन्छ, थाहा पाइन्छ होइन, त्यस्तै हो नि त होइन र साथीहरू। अर्को लटको किनकि हाम्रो धेरै छ सुँगुर, आज खसी पार्नुपर्ने धेरै छ सुँगुर, त्यही भएर चाहिँ आज चाहिँ अलिक टाइम लाग्छ खसी पार्न, किनकि एउटालाई मात्रै त केही टाइमै लाग्दैन, तिनवटा सक्छ। यिनीहरू यो सुँगुरहरू पनि राम्रो राम्रो छ। यो पनि मैले छिट्टै सानोमै खसी पारेको हो, हामीले सानोमै पार्छौँ है खसी चाहिँ। अब आइरहनु देख्न सक्छ, बट्टै ल्याएर राखेको हुन्छौँ है हामीले, हुन्छ बट्टै चाहिँ ल्याएर राखेको हुन्छ है त साथीहरू। हुन्छ खसी पारेको चाहिँ हल्का रगत जस्तो पुच्छर काट्नुपर्ने हुन्छ नि त, पुच्छर काट्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ छ बाँकी सुँगुरहरू पुच्छर त काट्नै पऱ्यो है। छिट्टो हुन्छ, त्यति ढिलो चाहिँ हुँदैन है, छिटो छिटो हुन्छ, त्यति ढिलो हुँदैन। सकिसक्यो अब लगभग।
ए दबाई ल्याउनु। यो खुट्टाले यसो गर्दा गर्दा त यही पाटैभित्र
ए यहाँनिर चाहिँ अब चारवटा,
सानोमा छिटो हुँदो रहेछ नि।
चार, छिटो हुन्छ नि, ठुलोमा त कति टाइम लाग्छ। फेरि ठुलो भएपछि के हुन्छ भने
ए अस्ति एउटाले खसी पारेको अरे आल्दा ठुलो थियो नि त।
ए ठुलो गर्दा त्यो बिर्को,
होइन, ठुलो भन्दा पनि यत्रो यत्रो थियो कि।
ए ठुलो भएर गर्दा चाहिँ के हुन्छ भने छिट्टो रिकभर पनि हुँदैन, टाइम लाग्छ, कोही त अनि मर्छ पनि नि त, त्यो लागेर मर्छ पनि के। कति हाम्रो पहिले चारो नखाएर त्यस्तो भयो, त्यस्तो भएको थियो। त्यो भएर हामीले चाहिँ अहिले चाहिँ हामीले छिट्टो पार्छौँ, किनकि जति समय बित्दै जान्छ नयाँ कुराहरू सिक्ने हो हामीले है त। आइरन दिनुपर्ने हुन्छ हामीले, आइरन सँगसँगै यो चाहिँ दोस्रो लटको खोप हो है, आइरन खोप हो। दोस्रो लटको चाहिँ हामीले 16, 17, 18 दिनमा दिने गर्छौँ, दिने पनि गर्नुपर्छ, डक्टरको सल्लाह पनि त्यही हुन्छ है त। जन्मेको त्यही 12, 3-4 दिनमा दिने हो पहिलो खोप भनेको। दोस्रो लटको खोप आइरन भनेको हामीले 17-18 दिनमा दिनुपर्ने हुन्छ है त। सुँगुर कराएर कराएर मेरो भोइस पनि त्यति सुनेको छैन होला, ठिकै छ। खसी पार्ने प्रक्रिया चलिरहेको छ आज चाहिँ, किनकि हामीले जहिले पनि सुँगुर पाल्दाखेरि भनेको छिटो खसी पार्छौँ। पहिले पहिले चाहिँ हामीले ठुलो भएर पार्थ्यौँ, तर अब अहिले चाहिँ किनकि छिटो पार्दाखेरि भनेको धेरै फाइदाजनक हुन्छ, किनभने कुनै बेला बच्चा मरिदिन सक्छ होइन, चेप्पा लागेर बच्चा मर्छ। ठुलो भएर पार्दाखेरि, सानो भएर पार्दाखेरि चाहिँ दुध खाइरहेको हुन्छ नि त, माउको दुध खाइरहेको भएर चाहिँ छिट्टो रिकभर हुन्छ क्या यिनीहरू, छिट्टो रिकभर हुन्छ, मजाले मोटाउनु थाल्छ हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आइरन हो, आइरनको बटै ल्याउँछौँ हामी, किनकि देख्न सक्नुहुन्छ मैले भनेको मात्रै थिएँ र पनि अहिले चाहिँ प्रत्यक्ष रूपमा यी आइरन यो हो है त, देख्न सक्नुहुन्छ है, हामीले दिनुपर्ने हुन्छ है त साथीहरू। अब सक्नु लाग्यो लगभग, अब तिनवटा मात्रै रहेछ, छिटो हुन्छ सानोमा त्यति, तर जान्नेलाई मात्रै छिटो हुन्छ है साथीहरू, किनकि अब हरेक कुरा ट्रेनिङ लिएर चाहिँ के हुन्छ भने ट्रेनिङ लिएपछि अलिकति हामीलाई चाहिँ कुन पार्ट कुन ठाउँमा हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त। थाहा भइसकेपछि भनेको चाहिँ हाम्रो चाहिँ छिटो 5 मिनट, एउटालाई 5 मिनट लगभग त्यस्तो मात्रै लाग्छ। यो चाहिँ स्प्रे चाहिँ घाउ छिटो सुक्ने होइन, घाउ सुक्ने, किरा पस्न नदिने हो, किनकि खसी पारेको ठाउँमा घाउ भएपछि चाहिँ अलिकति किरा पर्छ, किरा झिँगा बसेर अंश पारेर किरा पार्छ भनेर चाहिँ हामीले ठुल्ठुलो छ पाठाहरू नि भाइ।
अलिक खाडा पारिदिनु।
अँ।
यो आइरन दोस्रो लटको आइरन सँगसँगै देख्न सक्नुहुन्छ है, आइरन लाउने, त्यसपछि खसी पार्ने है त। खसी पार्ने प्रक्रिया चाहिँ अलिकति टाइम भएको छैन, खसी पारेर यहाँ चाहिँ हामीले यसको कानाहरू चाहिँ निकाल्नु पर्ने छ, पुच्छर पनि छ।
चुप चुप चुप।
फोके चाहिँ फेमस छ है यसपालि।
माथि गर्नु।
फोके सुँगुर पनि हुन्छ। फोकेले चाहिँ के हुन्छ भने त्यसको आन्द्रा आएको हुन्छ क्या, त्यो खसी पार्ने ठाउँमा चाहिँ आन्द्रा आएपछि के हुन्छ भने आन्द्रा निस्किने सम्भावना चान्सेस हुन्छ क्या। त्यो फोके एकदम राम्रो पनि होइन, त्यति बिक्न किन्न पनि मान्दैन फोके चाहिँ, किन्दैन प्रायः गरेर, किन्न मान्दैन भने किन्दै किन्दैन है। किनकि सुँगुर पालिसकेपछि राम्रै किनौँ, राम्रै पालौँ न भन्ने हुन्छ नि त मान्छेको है त साथीहरू। त्यही भएर चाहिँ धेरै छ है खसी पार्नुपर्ने आज चाहिँ साथीहरू। यहाँ राख्दैछौँ हामीले चाहिँ खसी पार्दै, किनकि सानो सुँगुरलाई छिट्टो पनि हुन्छ र छिट्टो रिकभर हुन्छ। हामी त जहिले पनि सानै पार्छौँ, प्रायः गरेर सबैले पार्नुहुन्छ, तर अलिकति गाउँघरमा चाहिँ अलिक ठुलो भएर पार्ने चलन चाहिँ छ पुच्छरमा, त्यसलाई मौकोमा छोडिदिनु पर्ने हुन्छ है त साथीहरू। आज चाहिँ शीतल पनि छ, देख्न सक्नुहुन्छ यिनीहरूलाई खसी पारेको। अब दुईवटा छ, ज्यादा छैन, दुईवटा छ है। अब चाहिँ दुईवटा आइरन सँगसँगै खसी पार्दै सबैलाई। ए भुइँ पनि पक्रिनु पर्थ्यो, त्यसलाई पनि त आइरन त लाउनु पर्यो। पर्दैन भुइँलाई पनि त आइरन त लाउनु पर्यो नि त। हामी प्रायः गरेर आइरन चाहिँ जुनै सुँगुर हामी घरमा नराख्ने बेच्ने नै भए पनि होइन, बेच्ने सुँगुरलाई पनि हामीले चाहिँ आइरनहरू चाहिँ डबल डोज होइन, दुईचोटि खोप चाहिँ लाउने नै गर्छौँ आइरन खोप चाहिँ है त साथीहरू। किनकि हामीले आइरनहरू लगाएपछि त्यत्तिकै राम्रो हुन्छ क्या पाठाको, जति पनि ब्लड उत्पादन हुनुपर्ने हुन्छ होइन, उत्पादन हुनुपर्ने क्षमताहरू बढ्छ है। त्यही भनेर चाहिँ हामीले आइरनहरू लगाइराख्ने गरेको छौँ है साथीहरू। सक्नु लाग्यो, अब एउटै मात्रै छ है हाम्रो सुँगुर चाहिँ खसी पार्न। तल झुन्डेको त कराइरहेको छ, क्याँ क्याँ गर्दै देख्न सक्नुहुन्छ। स्प्रे पनि लाउनु पर्ने हुन्छ, यो घाउ फिटाउने हो, घाउ फिटाउने रुगा नदिने देख्न सक्नुहुन्छ है। अब आज र भोलि चाहिँ यिनीहरूलाई एकदम गाह्रो हुन्छ, त्यति गाह्रो हुँदैन, तर सासानोमै दुध खाँदै गरेको पाठाहरूलाई हामीले खसी पार्दा जस्ट ठुलो भएर 3 महिना, 3-4 महिनाको, 3 महिना, 2-3 महिनाको भएर पाल्नुभन्दा खसी पार्नुभन्दा चाहिँ यतिखेर पार्दा चाहिँ यिनीहरूलाई समस्या पनि आउँदैन, यिनीहरूलाई गाह्रो पनि हुँदैन है त साथीहरू। आइरन सँगसँगै देख्न सक्नुहुन्छ, एउटा देखाएर चाहिँ मैले आइरन सँगसँगै चाहिँ हामीले चाहिँ खसी पार्दै राख्दैछौँ है साथीहरू।
अन्तिम लटको है त साथीहरू, अन्तिम लटको देख्नु हो, अन्तिम लटको है यो चाहिँ सक्यो। अब खतरा कराउँछ अन्तिम लटको यो चाहिँ है साथीहरू। लगभग सक्यो है त साथीहरू, यो अन्तिम लटको हो। किनकि हाम्रो 7-8वटा थियो क्या खसी पार्न चाहिँ, बुच्चै मात्रै ज्यादा थियो। तर भुनी नभए पनि अब त केही समस्या भने आउँदैन, समस्या आउँदैन, किनकि हामीले अहिले नयाँ प्रविधि आएको छ, मैले भनिरहेको छु भुनी पनि खसी पारेर राख्ने नयाँ प्रविधि आएको छ है। त्यस्तो भुनी पनि ब्याए पनि अहिले चाहिँ केही समस्या नबिक्ने होइन, राख्दाखेरि बिर माग्छ भन्ने एउटा हुन्छ नि त, त्यस्तो भन्यो त्यस्तो समस्या झेल्नु पर्दैन। अहिले पनि भुनीलाई चाहिँ हामीले खसी पारेर मासुको लागि कटिङको लागि राखेर पाल्न सक्छौँ है त साथीहरू। खसी पारिसकेर चाहिँ यिनीहरू चाहिँ अब भुनीलाई पनि फेरि आइरन त दिनुपर्ने हुन्छ होइन, खसी नपारे पनि
भोलि हुन्छ होला।
भोलि भोलि पर्सि
भुनीलाई
अहिले त मार्छ म।
मार्छ।
खै अब तपाईँ
यिनीहरू चाहिँ खसी पारेर चाहिँ दुध खाँदै बसिरहेको छ, त छिट्टै रिकभर हुन्छ यिनीहरू चाहिँ। दुध खाँदैखेरि चाहिँ हामीले खसी पार्दा चाहिँ छिट्टो रिकभर हुन्छ कि अरू जस्तो चेप्पा लागेर मर्ने, चारो नखाने होइन, थलिने भन्ने चाहिँ हुँदैन है यो सुँगुरहरू। त्यही भएर प्रायः डक्टरहरूले पनि भन्नुहुन्छ, प्रायः फार्महरूतिर पनि गरेको छ कसैले 4-5 दिनमा गर्नुहुन्छ होइन। मैले हेरिरहेको छु नि त साथीहरू, जति पनि सेयर गर्ने भिडियोहरू हुन्छ हेरिरहेको हुन्छु। म चाहिँ निस्केँ ल, माउले टोक्छ, मैले नै पक्रेर ल्याएको कि।
गराउँछ।
भुनीलाई पनि आइरन दिनुपर्ने हुन्छ नि त, यी देख्न सक्नुहुन्छ। यसलाई चाहिँ खसी पार्ने होइन, मैले एउटा पक्रेर ल्याएको नकराइकन माउ चाहिँ उठ्यो, उठ्नु चाहिँ सक्नुहुन्छ है। भुनीलाई चाहिँ अब अलिक टाइम भएको छैन खसी पार्ने। कति साथीहरूले सेयर गर्नु न हामीलाई पनि भनेर भन्नुहुन्छ, सेयर गर्छु म अर्कोचोटि है त। खसी पार्ने होइन यसलाई चाहिँ है त, देख्न सक्नुहुन्छ। आइरन मात्रै लाउने हो। अब भुनीलाई पक्रिनु पर्ने हुन्छ है हामीले चाहिँ। म चाहिँ अब यो भुइँ पक्रिन छिरेँ है त साथीहरू, भुनी पक्रिन छिरेँ
जान्छ त्यहाँसम्म
है त साथीहरू।
त्यो भित्रको भुनी त्यो त बुच्चा हो, त्यो
हेत्तेरिका हौ, भित्ताको भुनी भन्नुहुन्छ।
अर्को तल्लोपट्टिको भुनी
अब भुनी पक्रिनु पर्ने हुन्छ है, मैले चाहिँ
यो सानो, यो सानो, यो दुध खाँदै गरेको
टोक्छ भनेर डर पनि हुन्छ होइन, जरुरत छ है दोस्रो, किनकि म एकदम अघि नै बुच्चा खसी पारेर कराएर एकदम बिच्किरहेको छ, मार्नुपर्ने हुन्छ है आइरन दिएपछि चाहिँ, किनकि आइरन औषधिहरू सर्प्लेस हुनु पर्यो
डल्लिएको छ नि औषधि डल्लिएको छ नि
है त साथीहरू। भएको यसले पनि टोक्छ कि भन्ने डर, यसलाई चाहिँ अलिक टाइम भएको छैन है साथीहरू, अलिक टाइम भएको छैन।
एउटा छ तल्लोपट्टि कहाँ छ है त्यो पैसा छँदैछ त्यही
अब एउटालाई
अलिकति सानो छ हौ त्योभन्दा
अलिक सानो छ,
सबसे सानो भने
यो हो कि के हो?
त्यही हो, त्यही हो।
ओ ओ माउ कुद्दैछ, मैले पक्रेको है, मैले पक्रेको हो।
त्यही हो।
त्यति नै पक्रिँदै कुद्नुपर्ने हुन्छ, नत्र भने चाहिँ माउले टोक्छ एकदम। यहाँ माउ चाहिँ होइन। ला टोक्यो, टोक्छ नि। लाइन पनि आयो है, देख्न सक्नुहुन्छ। लाइट चाहिँ हामी यहाँ अलिक सुपारी झारी छ हाम्रो बगानहरूबाट चाहिँ अलिकति स्यालहरू आउने सम्भावना पनि हुन्छ, त्यही भएर हामीले यहाँ सेतो बल सँगसँगै यहाँ रातो बल पनि लाग्छौँ। रातो चाहिँ तातोको लागि हो, अब त पर्दैन। सक्यो है त। भुनीलाई पनि हामीले आइरन दिएर सक्यो। भुनी त तर कम्तीको थियो है, तिनवटा होला भुनी, आठवटा बुच्चा सक्यो है त। खसी पारेर पनि यिनीहरू चाहिँ मस्तले सुतिरहेछ, देख्न सक्नुहुन्छ।
यो हामीले चाहिँ आइरन चाहिँ यसपालि 2 हप्तामा हो है, 14-15 दिनमा लायौँ हामीले, 17-18 दिनमा लाउने त एक दुई दिन फरक केही पनि पर्दैन तलमाथि। र पनि यो हामीले चाहिँ यसलाई चाहिँ 15 दिन, हिजो बुधबार 14 दिनको भयो, 15 दिनमा लायौँ हामीले, किनकि खसी पार्न अलिकति ढिलो भयो भन्दा पनि ठिक्क समय हो यो। कोहीले त जन्मेको 3-4 दिनमै लाउँछ, खसी पार्नुहुन्छ, मैले कति भिडियो हेर्छु। तर हामीले चाहिँ अलिकति किनकि यिनीहरूलाई जन्मेको छिटो चाहिँ यिनीहरू अलिकति तङ्ग्रेको पनि हुन्न है, त्यही भएर चाहिँ हामीले अलिकति टाइम पर्खेरै खसी पारेको हो है त साथीहरू। अब आज चाहिँ हाम्रो खसी पार्ने होइन, किनकि मैले एक एक गरेर सेयर गर्नुपर्ने हुन्छ। अब भुनी खसी पारेको पनि अलिक पछाडि, किनकि अलिक टाइम भएको छैन भुनी खसी पार्ने चाहिँ, किनभने भुनीको लागि चाहिँ अलिकति चिनिनु पर्यो, त्यसको जति पनि खसी पार्ने, खसी पारेर हल्का काटेर त्यो बुच्चा जस्तै काटेर फाल्नुपर्ने हुन्छ, काटेर फाल्नुपर्ने हल्का सानो, यसको चाहिँ सानो पार्ट हुन्छ है, त्यो पार्ट चाहिँ काटेर फाल्नुपर्ने हुन्छ हामीले है। अनि त्यो हामीले अलिक चिनिँदैन यति सानोमा यो भुनीको चाहिँ। अब 2 महिना, 1.5-2 महिनाको भएपछि खसी पार्दा हुन्छ है त साथीहरू। अब आजको टपिक, आज चाहिँ मैले हजुरहरूलाई चाहिँ खसी, किनकि खसी पारेको पनि देखाउनु न भनेर कति साथीहरूले चाहिँ जिज्ञासा पोखिराख्नु भएको छ क्या कमेन्टमा, त्यही भएर मैले अब भुनीको पनि एक अवश्य म सेयर गर्नेछु, बुच्चा खसी पारेको पनि सेयर गरेँ हजुरहरूलाई, र भुनी खसी पारेको पनि अवश्य सेयर गर्नेछु है त साथीहरू, सेयर गर्नेछु। अब हजुरहरूले यो भिडियो हेर्दै जाँदाखेरि के राम्रो लाग्यो भने लाइक गरिदिइहाल्नु होला, र हजुरको मनमा लागेको जिज्ञासा छ, जति पनि जिज्ञासा छ भने चाहिँ कमेन्टमा राख्नु चाहिँ बिर्सिनुहुन्न है साथीहरू। अनि नयाँ साथी जोडिनु भएको छ भने अन्त्यमा भन्छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, साथ सपोर्ट त अब छ हजुरहरूको ममा होइन, अलरेडी नै छ। अब हजुरहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद मनैदेखि। फेरि पनि रेगुलर मेरो भिडियो हेरिदिनु होला, माया दिनु होला, साथ सपोर्ट दिनु होला होइन भन्दै फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ बाई बाई।